सबै पत्रकार मित्रहरूमा नमस्कार छ। म आज पहिलोपटक मैले आफै लेखेको एउटा विज्ञप्ति तपाईलाई गर्दैछु, किनभने बारम्बार मेरा शब्द अपशब्द भयो भने उनीहरूलाई अब लिखितम भाषण गर्ने खोजिरहेको छु। मैले आफै लेखेको आज एउटा म परिपत्र तपाईलाई गर्छु, प्रेस विज्ञप्ति छ मेरो। आदरणीय पत्रकार साथीहरू एवं देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई 2076 सालको विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ। तपाईहरूको माया, स्नेह र आशीर्वादले आज मैले नयाँ जीवन पाएको छु। मरिसकेको मान्छे पनि बाँचेको छु। चितवनको आक्रमणपछि मेरो स्वास्थ्यप्रति प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ र सहयोग गर्नुहुने सम्पूर्ण शुभचिन्तकलाई हार्दिक धन्यवाद छ। र म माथि चितवनमा आक्रमण गर्ने जो जो आक्रमणकारी हुनुहुन्छ उहाँप्रति विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ। श्री दुर्गा भवानी माताले सुमार्गमा हिँड्नका लागि सद्बुद्धि दिलाउन दिउन्, भाला र तरबार समात्ने हातमा कपी र कलम दिउन्, हत्या र हिंसाभन्दा विचारले प्रतिवाद गर्न सक्ने क्षमता तपाईहरूमा विकास होस्, मेरो यही शुभकामना छ। यहाँभन्दा पनि धेरै धेरै शुभकामना सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओली, केपी शर्मा ओलीज्यूलाई र नेकपा अध्यक्ष प्रचण्डज्यूलाई र अरू दल र अन्य दलका नेताहरूलाई, जसले आफ्ना नेता र कार्यकर्तालाई लट्ठी र लात्तीले प्रतिवाद गर्न सिकाउने होइन, विचार र विवेकले प्रतिवाद गर्नुपर्छ भन्ने पाठ सिकाउन सद्बुद्धि आओस्। यही छ विजयादशमी तथा शुभ दीपावलीको मङ्गलमय शुभकामना। आज यो मुलुकमा न त स्वास्थ्य न त शिक्षा निशुल्क छ। सडकमा जाम परेर नागरिकहरूले ज्यान गुमाउनु परेको छ। जन्मदेखि मृत्युसम्म करै करको भारी छ। तल्लो तहको शिक्षादेखि विद्यावारिधिसम्मको शिक्षामा पनि व्यापारीकरण छ। सामान्य 10,000 रुपैयाँ नभयो भने नागरिकले आफ्नो मान्छेको लास अस्पतालबाट उठाउन पाउँदैनन् र सामान्य 10,000 रुपैयाँ नहुँदा नागरिकले अकालमा अस्पतालमै मृत्युमा ज्यान गुमाउनु पर्छ। स्वास्थ्य र शिक्षामा चरम कुरीति र व्यापारीकरण छ, तर नेता तथा तिनका भ्रष्ट कर्मचारीहरूका सन्तानहरू विदेश र स्वदेशमा महँगा महँगा विद्यालय विश्वविद्यालयमा अध्ययन गर्छन् अनि स्वदेश र विदेशका महँगा महँगा अस्पतालमा उपचार गराउँछन्। न त कुनै उनीहरूको कमाई हुन्छ, न त उनीहरूको व्यापार र व्यवसाय नै हुन्छ, तर पनि उच्च तहको जीवनस्तर हुन्छ। कसरी? यो प्रचण्डले यसको जवाफ दिनुपर्छ। देशमा चरम गरिबी व्याप्त छ। न त बाटो छ, न त स्वास्थ्य छ, न त शिक्षा छ, न त रोजगार छ। तर भएका बाटोघाटो, स्वास्थ्य शिक्षा शैक्षिक संस्थामा सरकारी शिक्षालय गुणस्तरीयहीन छन्। तर ती स्वास्थ्य संस्था र शिक्षालयमा विभिन्न दलका भातृ सङ्गठनका कार्यकर्ताहरू छन्, जसले स्वास्थ्य र शिक्षामा दिनहुँ गुणस्तर गिराउने काम गर्छन् र दक्ष जनशक्ति उत्पादन होइन कि दलका अन्धभक्त क्याडेट कार्यकर्ता गुन्डा उत्पादन गर्छन् र मुलुकमा धर्म, संस्कृति र परम्परा बिगार्छन्। तर तिनै दलका नेता कार्यकर्ताहरू स्वास्थ्यमा र शिक्षामा निजीकरण गरेर व्यापार गर्छन्। ज्वलन्त उदाहरण मनमोहन मेडिकल कलेज हो, जो नेकपाले अहिले पनि व्यापार गरेर बसेको छ। मुलुकमा घनघोर अन्धकारतिर र चरम गरिबीतिर धकेल्छन्। आम नागरिकले तिरेको खरबौँ रकमको करको दुरुपयोग हुन्छ। कर तिरे बापत नागरिकले नेता पाल्नु सिवाय अरू केही छैन। विद्यमान मुलुकमा करिब करिब नागरिक स्तरबाट अप्रत्यक्ष र प्रत्यक्ष गरी करिब 8 खर्ब बराबरको कर उठ्छ। तर दलका नेता र सरकारी कर्मचारीलाई पाल्दै करिब यो मुलुकले 9 खर्ब 57 अरब बराबरको रकम खर्च गर्छ। बाँकी रहेको 1.5 खर्ब बराबरको रकम वैदेशिक ऋण ल्याउँछ र हामी आम नागरिकको टाउकोमा ऋण थुपार्छन्। हामी आम नागरिकले तिरेको करको 1 रुपैयाँ पनि विकास खर्च हुँदैन, विकास खर्च हुँदैन। सिर्फ नेता र तिनका कार्यकर्तालाई पालन पोषण गर्दै जान्छ। अहिले मुलुकमा गाउँ गाउँमा सिंह छाडिएको छ र ती सिंहहरूलाई पालन पोषण गर्दै मुलुकको आम नागरिकले तिरेको करको दुरुपयोग भइरहेको छ। कसरी यो मुलुक चल्ने हो भन्ने 10 खर्ब बराबरको वैदेशिक ऋण छ, करिब 14 खर्ब बराबरको व्यापारिक घाटा छ, 80 लाख युवा भन्दा बढी युवा दक्ष जनशक्ति विदेशमा पलायन छ। यसरी नै यो मुलुक चल्ने हो भने मुलुक एक दिन टाट पल्टिन्छ, मुलुकभर भोकमरी हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ, चोरी हुन्छ, डकौती हुन्छ, अन्याय हुन्छ, अत्याचार र लुटतन्त्र मचिन्छ। मुलुक कि त सिरिया बन्छ कि त अफगानिस्तान बन्छ। हाम्रा भावी सन्ततिको भविष्य यो मुलुकमा अन्धकार छ र हाम्रा बुजुर्ग बाजे बजै आमा बुवाको जिन्दगी सुरक्षित छैन यहाँ। यति बेला तपाईँ हाम्रो महान पर्व बडा दशैं र शुभ दीपावली नजिक आइरहेको छ, तर नेपाली आमाका 80 लाखभन्दा बढी तमाम युवा सपुतहरू अर्काको देशमा रगत र पसिना एक एक गरी अर्काको मुलुकलाई हराभरा बनाइरहेका छन्। न त ती युवाहरूलाई दशैंले छोएको छ, न त दीपावलीले, न त अन्य कुनै चाडपर्वले। वर्षौंदेखि आफन्त इष्टमित्र नातागोतासँग सुख शान्ति खुसी रोदन साट्न पाएका छैनन्। बास मोबाइलमा फोटो हेरेर भिडियो हेरेर गहभरि आँसु गरी छातीमाथि ढुङ्गा राखी बसिरहेका छन्। के यो मुलुक यति गरिब छ जो आफ्ना नागरिकलाई र युवालाई एउटा जाबो फुट्या रोजगारी दिन सक्दैन? के लोकतन्त्र यसैका लागि हो? के गणतन्त्र यसैका लागि हो? के ती युवाहरू नेपाली होइनन् जसको सुख र दुःख साट्ने अधिकार छैन? यो प्रश्नको उत्तर खड्गप्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवाले दिनुपर्छ। यी राजनीतिक दलले दिनैपर्छ। मुलुकमा तमाम बेरोजगार छ। कुनै पनि नागरिकको रोजगारी र पेट पाल्नका लागि विदेश नगई अर्को विकल्प छैन। भर्खर भर्खर जन्मेको दुधे बालकदेखि वृद्ध वृद्धासम्म नागरिकको सपनाको भविष्य विदेश जानु र विदेशमा देख्नु विकल्पभन्दा अर्को विकल्प छैन। आज मुलुकमा हरेक युवा युवतीको मुख मुखमा विदेश जानु र आफ्नो भविष्य सुनिश्चित बाहेक अर्को विकल्प देख्दैनन्। र मुलुकमा केका लागि लोकतन्त्र गणतन्त्र ल्याएको, के यसैका लागि लोकतन्त्र गणतन्त्र लागि ल्याएको जो प्रचण्डका झुन्ड कार्यकर्ताहरू आक्रमण गर्छन्? के मुलुकमा हजारौं नागरिकले यसैका लागि बलिदान गरेको जो लोकतन्त्रभन्दा माथि छन्? विश्वभरि दास प्रथाको अन्त्य भयो, तर हाम्रो मुलुकमा अझै पनि दास प्रथाको अन्त्य भएको छैन। अझै पनि लाखौं युवाहरूलाई विदेशमा बेचेर मुलुकमा मुलुक चलाइरहेका छन् यी दलका नेताहरूले। हाम्रा दिदीबहिनी दाजुभाइलाई विदेशीका अगाडि 16औं 17औं शताब्दीको दास बने जस्तै भनौँ या दसैँको खसी बोका बिक्री गरे जस्तै बेचिरहेका छन् अनि उनीहरूबाट आएको रेमिटान्सले यो मुलुक चलाइरहेका छन्। यहाँभन्दा ठुलो विडम्बना के हुन्छ? कति आनन्द छ यहाँका दलहरूलाई, यहाँका नेता कार्यकर्ताहरूलाई। दक्ष जनशक्ति भएका युवा युवतीलाई विदेशमा बेच्यो अनि मुलुकमा भएका केही युवालाई भातृ सङ्गठनका नाममा दल र व्यक्तिको अन्धभक्त कार्यकर्ता बनायो, भेडे बनायो अनि एउटा दक्ष जनशक्ति होइन कि एउटा अपराधिक व्यक्ति बनायो अनि उसलाई जिन्दगीभरि गुलाम बनाएर राख्यो, उसको दुरुपयोग गर्यो। न त ती युवाको जीवन सुध्रिन्छ, न त उनीहरूको भविष्य सुनिश्चित छ, न त उनका सन्ततिको भविष्य उज्जवल छ। जहिले पनि दलका नेताहरूको चाकडी गर्यो। एउटा सामान्य दैनिकी चलाउनका लागि पनि नेताको चाकडी र गुलामी नगरी दैनिक जीवन चलाउन नसक्ने 18मा पार्ने किसिमको व्यवस्था र पद्धति नेताहरूले मिलाउँछन् र त्यो व्यक्ति र त्यो युवा जीवनभर दलको नेताको झोले गुलाम र दास बन्छ र सिर्फ रोजीरोटीका लागि ठुला ठुला किसिमका जघन्य अपराध गर्छ, किनकि उसको नेताले उसलाई त्यही सिकाएको छ। पढ्ने लेख्ने र केही गर्ने उमेरमा उसलाई व्यक्तिगत प्रयोगका लागि उसलाई व्यक्तिगत गुलाम बनाएका छन्। त्यसैले उक्त व्यक्ति चाहेर या नचाहेर पनि अपराधिक जालोबाट मुक्त हुन सक्दैन। त्यसैले आज यो देशको र यो मुलुकको अवस्था विश्वको भिखारी मुलुक भएको छ। विदेशमा रहेका युवालाई नेपालको संविधान मिचेर मताधिकारबाट वञ्चित गरिएको छ, सिर्फ दासको रूपमा हेरिएको छ, जसलाई बेचिन्छ अनि मुलुक चलाइन्छ। मुलुकका नाम मात्रको लोकतन्त्र र गणतन्त्र छ। दलका नेता र कार्यकर्ता संविधानभन्दा माथि छन्, लोकतन्त्रभन्दा माथि छन्, कानुनभन्दा माथि छन्। न त उनीहरूलाई कानुन लाग्छ, न त उनीहरूलाई संविधान लाग्छ। मानवाधिकार भन्ने नाम मात्रै छ। दलका नेता कार्यकर्ता मानवाधिकारभन्दा माथि छन्। मानवाधिकारको उल्लङ्घन गरिरहँदा पनि मानवाधिकार चुपचाप बस्छ। मुलुकमा अख्तियार अनुसन्धान आयोग छ, तर दलका नेता र कार्यकर्तालाई छुँदासम्म पनि छुँदैन। तर स्वतन्त्र नागरिकलाई अख्तियारले कानुन र नीति सिकाउँछ। तर यो मुलुकमा कानुन दुई प्रकारका छन्, एउटा दलका नेताको कानुन, एउटा स्वतन्त्र नागरिकको कानुन। एउटा स्वतन्त्र नागरिक न्यायका लागि जिन्दगीभरि आफ्नो श्री सम्पत्ति दाउमा राखी न्यायको भिख मागिरहन्छ, तर पनि त्यो न्याय पाइँदैन अनि उसको मृत्यु हुन्छ। तर यिनै दलका नेता तथा कार्यकर्ता झोले तथा भरौटेहरू अदालतबाट बाइज्जत रिहा हुन्छन्, माफी हुन्छ। जघन्य अपराधमा मुछिएका नेता तथा कार्यकर्ताहरू खुलम खुला समाजमा छोडेको साँडे जस्तै हुन्छन्। अनि नेताहरूको अरबौं खरबौंको भ्रष्टाचारका फाइलहरू अख्तियारमा थन्किएर बसेका छन्। न त उनीहरूलाई अख्तियारले छानबिन गर्छ, न त उनीहरूलाई कारबाही नै, केवल तल्लो तहका खरिदार र नायब सुब्बा स्तरका कर्मचारीलाई मात्रै कारबाही गरे जस्तो देखाउँछ, नाटक गर्छ अख्तियारले। एउटा प्रहरीले अपराधिक पृष्ठभूमि बोकेका भएका नेताहरूको विरुद्धमा किटानी जाहेरीसम्म लिन मान्दैन, तर एउटा स्वतन्त्र आम नागरिकलाई न्यायको र कानुनको पाठ सिकाउँदै जबरजस्ती गैर कानुनी रूपमा हिरासतमा राखेर उनको ज्यानसम्म नेपाल प्रहरीले लिएका ज्वलन्त उदाहरण छन्। के ज्यादती यसैका लागि गर्छ? के लोकतान्त्रिक गणतन्त्र यही हो? यो मुलुकमा भ्रष्टाचार नगरी अधिकांश दलका नेता, कार्यकर्ता, व्यापारी, कर्मचारी बाँच्न गाह्रो छ। भ्रष्टाचारलाई संस्थागत गरेका छन्, नीतिगत गरेका छन्। विश्वकै सुन्दर मुलुक हाम्रो आज सन्ततिको न त भविष्य निश्चित छ, न त हाम्रा प्रौढको जीवन सुरक्षित छ। हाम्रा सन्ततिले आफ्नो भविष्य विदेशी भूमिमा देख्छन् अनि यो मनमुटु कटक्कै खान्छ। यदि भविष्य सबै विदेशी भूमिमा देख्ने हो भने हामी यो मुलुकमा किन बस्ने? अहिलेका यी राजनीतिक दलहरूले मुलुकको हालत यस्तो बनाए, तमाम भ्रष्टाचार, व्यथिति, अन्याय र अत्याचारको स्वतन्त्र रूपमा विरोध गरिरहँदाखेरि म माथि ज्यान मार्ने उद्देश्यले साङ्घातिक हमला भयो। के म गलत थिएँ? कि म अपराधी थिएँ? जसले मलाई साङ्घातिक हमला गरे, चितवन प्रहरी प्रशासनले हमलाकारीसँग मिलेर मेरो ज्यान लिनलाई तत्पर रह्यो। राज्य सत्ता पुरै मेरो ज्यान मार्ने उद्देश्यमा लाग्यो। किन? म पनि नेपालको एउटा स्वतन्त्र नागरिक हुँ, मेरो पनि बाँच्ने अधिकार छ, म पनि एउटा प्राणी हुँ, मलाई पनि आफ्नो ज्यानको माया छ। दुनियाँका जुनसुकै प्राणीलाई पनि आफ्नो ज्यानको माया हुन्छ। के यी माथिका मुद्दाहरू व्यक्तिगत फाइदाका लागि उठाइएको जस्तो लाग्छ? किनकि आम नागरिकहरू चुपचाप बसेका छन्। आज यो मुलुक मेरो मात्र होइन, 3 करोड नेपालीको मुलुक हो। जो विरोधमा छन्, जो आक्रमणमा उत्रिएका छन्, उनका सन्ततिले पनि भोलि यो मुलुक विकास भयो भने विकासको उपभोग गर्ने हुन्। म एकजना व्यक्तिले मात्र यो मुलुक परिवर्तन हुँदैन र सबै नेपालीलाई विकास चाहिन्छ, रोजगारी चाहिन्छ, विधिको शासन चाहिन्छ भने अब एकजुट हुने बेला आएको छ। यो मुलुक सबै नेपालीको हो, त्यसैले नेपालीले अधिकार मात्र चाहियो भनेर कराउँदैमा हुँदैन। मुलुकलाई अप्ठ्यारो पर्दा आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ, त्यसपछि मात्रै अधिकार माग्न पाइन्छ। होइन भने सबै चुपचाप बसौँ, सबै विदेश जाउँ, विदेशीका गुलाम बनाउँ, मुलुक बनाउँ, होइन भने मुलुक बचाउँ र आफ्ना सन्ततिको भविष्य सुनिश्चित गरौँ। नेपालका लागि नेपाली राजावादीदेखि गणतन्त्रवादीसम्म या अन्य कुनै वादीहरू र स्वतन्त्र नागरिकहरू अटाउने थलो हो। तर नेपालका लागि नेपालीमा आउँदा स्वतन्त्र रूपमा बस्नुपर्छ, नागरिक हुनुपर्छ, आफ्नो वादभन्दा पनि ठुलो नेपालवाद हुनुपर्छ। राष्ट्रिय झन्डा मुनि बसेर गोलबद्ध भएर जुट्ने एउटा अभियान हो। त्यसैले आरोप प्रत्यारोप लगाउने सरकारका भिजलान्तेहरू होसियार हुन जरुरी छ। यो एउटा स्वतन्त्र नागरिक अभियान हो। धन्यवाद।
घाउ चोटपटकको अवस्था कस्तो छ, कति दिन औषधि खानुपर्छ भनेको छ डाक्टरले?
मलाई 3 महिनासम्म रेस्ट गर्नु भनेको छ होइन। मेरो ब्रेनको पछाडिको भागमा उनीहरूले चोट पुर्याएका छन् र यहाँ खुकुरी हानेका छन् यहाँ हातमा होइन। अब मर्यो भनेर फालेको थिएँ होइन, बाँचियो, तपाईँहरूको माया रहेछ। र अब अहिलेसम्म प्रहरी पक्राउ गर्दैन, रेणुलाई गाली गरेर मान्छेलाई पक्राउ गर्न गइरहेछ अरे आजभोलि। ती मान्छेहरूलाई पुरा मिलेर पक्राउ गर्यो र चितवनको प्रहरी एसपी दानबहादुर मल्लमाथि अब हामी मुद्दा हालिरहेछौँ र उनलाई कारवाही हुनुपर्छ। किन नेपालका प्रहरी हुन्, रेणुको प्रहरी होइनन् तिनी।
जाहेरीको बेलामा यो
अब जस्तो यहाँ तपाईँहरूले मुद्दा दायर गर्नु भएको छ, मुद्दा मिलेन, अब
लगेन मुद्दा।
म यसो गरौँ, म भन्छु अलिकति नि हो यो हामी।
जाहेरीको सवालमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले आफ्नो धारा।
जाहेरीको विषयमा एकछिनमा कुरा गरौँ, पहिला ज्ञानजीसँगै केही बाँकी छन्। तपाईँले मृत्युलाई जितेर आउनुभयो, यो तपाईँको हामीले पहिला दोस्रो जन्म भनेका छौँ, यो त तेस्रो जन्म भयो, किनकि दुई पटक आक्रमणबाट तिन पटक बाँच्नु भयो होइन।
3 पटक भयो।
अबको नयाँ जीवनको सुरुवात र नयाँ जीवन कसरी परिणाममुखी बनाउनुहुन्छ तपाईँको?
अनि मेरो एउटा मात्रै मुद्दा के छ भने यो मुलुक सबै नेपालीको हो, एकजना ज्ञानेन्द्र शाहीको होइन। र यो मुलुक आज अमेरिकाभन्दा गरिब किन छ त? हाम्रा सबै युवाहरू विदेश किन जान्छन् त? यसको समस्याको समाधान अब खोज्नुपर्छ। किन तपाईँ पनि युवा हुनुहुन्छ, म पनि युवा छु, सबै साथीहरू युवा छन्। भोलि हाम्रा सन्ततिले यो मुलुकमा बस्ने वातावरण बनाउने या नबनाउने? बनाउने वातावरण बनेपछि 10-12 वर्ष हामीले मेहनत गर्नु पर्यो, भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचारका विरुद्धमा एकजुट हुनु पर्यो।
अब होइन, म अब त्यस्तै झोला बोक्दै हिँड्छु, पार्टीले दियो चन्दा खाँदै हिँड्छु। मैले अहिले भनिहालेँ नि, एकजना युवाको जिन्दगी यिनीहरूले कसरी बर्बाद गरेका हुन्छन्। त्यही हो भने पछाडि त यो मुलुकको सिर्फ मैले मात्र गरेर केही पनि हुँदैन। र म यो मुलुक परिवर्तन गर्नका लागि, यो मुलुक परिवर्तन भन्दा पनि पहिला मेरो व्यक्तिगत जिन्दगी पनि त छ नि। भोलि यदि यो मुलुक बन्यो भने त मेरा सन्तति पनि त सुख पाउने हुन् नि। भोलि मेरा जन्मिने छोराछोरीले अस्ट्रेलिया अमेरिका नगएर यही मुलुकमा बस्यो भने, बुढेसकालमा सँगै बस्न पाइयो भने यहाँभन्दा ठुलो खुसी दुनियाँमा कहाँ हुन सक्छ? अब यो बनाउने मुलुक
अब धेरैले अर्को ढङ्गबाट पनि तपाईँको विषयमा प्रश्न गर्न थालेका छन्। अब यति भएपछि ज्ञानेन्द्र शाही नेपालका लागि नेपाली अभियानबाट बाहिर हुन्छ र ऊ भूमिगत ढङ्गबाट आफ्नो व्यक्तिगत जीवनमा सक्रिय हुन्छ भनेर भनेका छन्।
त्यो गलत हो, गलत हो, गलत हो।
तपाईँ छोड्नुहुन्छ यो अभियान?
वीर गोर्खालीका सन्तान हौ, दुई चारजना झोले भरौटीसँग हामी डराउँदैनौँ। हामी जुन दिन नेपालका लागि नेपाली अभियानमा लाग्यौँ त्यही दिन यो मुलुक परिवर्तन गर्छौँ भनेर लाग्यो हो। यो आक्रमण सामान्य हो।
हिजो मात्रै भरतपुरकी मेयर रेणु दाहालले एउटा सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै भन्नुभएको छ, ज्ञानेन्द्र शाही लगायतका केही व्यक्तिहरू मैमत्ता साँडे झैँ कराउँदै हिँडे भने भरतपुरमा त सुरुवात मात्रै हो, फेरि आयो भने हामी के गर्नुपर्छ हामी देखाउँछौँ भनेर भन्नुभएको छ।
को तिनी मेयर नै होइनन्।
यस विषयमा म बताउँ, हामी छिटै भरतपुर जाँदैछौँ र हामी छिटै भरतपुरमा अर्को कार्यक्रम गर्छौँ र त्यसको लागि हामी रेणु दाहाललाई स्पष्ट रूपमा के भन्न चाहन्छौँ भने, रेणुजी तपाईँ संविधानमाथि हुनुहुन्न, तपाईँ कानुनमाथि हुनुहुन्न। नागरिकहरूले व्यक्तिगत स्वतन्त्रता प्रयोग गर्न पाउँदछन्, सभा सम्मेलन गर्न पाउँदछन्, अभिव्यक्तिको स्वतन्त्रता छ र त्यसलाई तपाईँले कुण्ठित गर्न पाउनुहुन्न। र तपाईँले जसरी ज्ञानेन्द्र शाहीमाथि आक्रमण गराउने षड्यन्त्र रच्नुभयो या जुन किसिमको घटना घट्यो त्यसको लागि, यो दोषको लागि तपाईँ कानुनको दायरामा एक दिन आउनै पर्नेछ र त्यस कुरोको लागि हामी नेपाली नागरिकहरूलाई केमा विश्वास दिलाउन चाहन्छौँ भने अहिलेको सत्ताले उहाँलाई कारवाही गरेन भने पनि एउटा दिन आउनेछ जुन दिन रेणु दाहाल लगायतका यो घटनाका सम्पूर्ण दोषीहरू, यसलाई निर्देशन दिने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याइनेछ।
हामी यो पत्रकार सम्मेलन यही क्रममा नै।
भनेपछि नागरिक सरकार बने पछाडि यो घटनाको छानबिन हुन्छ, त्यसपछि कारबाही गर्नुहुन्छ।
अब यस्ता घटनाहरूले नागरिक सरकारको लागि भूमिका तयार गरेका छन्। यो सरकारको, यो सत्ताको अब विकल्प जरुरी भइसकेको छ। त्यो विकल्प भनेकै नागरिक सरकार हो। जुन दिन नागरिक सरकार बन्छ यी सम्पूर्ण व्यक्तिहरूमाथि निश्चित रूपमा कारवाही हुन्छ, यिनीहरू कानुनको दायरामा आउँछन्। हामी अहिले पनि यो सरकारलाई अनुरोध गर्छौँ, कानुनको शासन छ भने यी व्यक्तिहरूमाथि, यी व्यक्तिहरूलाई कानुनको दायरामा ल्याइयोस्। ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमण यति साङ्घातिक आक्रमण भएको छ, ज्यान जाने किसिमले आक्रमण गरिएको छ, कुनै पनि व्यक्तिलाई गिरफ्तार गरिँदैन। किन गिरफ्तार गरिँदैन? के यो राज्यमा, यो मुलुकमा कानुनको शासन छैन? यो मुलुकमा कानुन छैन? किन अनुसन्धान गरिँदैन? र हाम्रो जाहेरी दरखास्त किन लिइँदैन? किटानी रूपमा जाहेरी दरखास्त दिएको छ तर त्यो जाहेरी दरखास्त लिइँदैन। यसले स्पष्ट रूपमा के कुरा स्पष्ट पार्दछ भने यो मुलुकमा संविधान र लोकतन्त्र अहिलेको सत्ता र सरकारले समाप्त पारेको छ। यो संविधानलाई बचाउनकै लागि पनि र लोकतन्त्रलाई बचाउनकै लागि पनि अब यो मुलुकका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरू र स्वतन्त्र नागरिकहरू एकजुटमा ऐक्यबद्ध हुनुपर्ने अवस्था आइसकेको छ। र त्यो ऐक्यबद्ध हुनुको अर्थ के हो भने यो सत्ता समाप्त हुन्छ।
चितवन घटनालाई कसरी तपाईँहरूले समीक्षा गर्नुभयो र यसको निष्कर्ष के हो?
चितवन घटना राज्यले गरेको गुन्डागर्दी हो, राज्यले संविधान र कानुनलाई उल्लङ्घन गरेको घटना हो, राज्यले लोकतन्त्र समाप्त पारेको घटना हो र यसले अझै हामी डराएका छैनौँ, ज्ञानेन्द्र शाही डराएका छैनन्, हामी अझै निर्भीक बनेका छौँ, हामी अझै आफ्नो उद्देश्य र लक्ष्यमा एकजुट बनेका छौँ। र हाम्रो जुन अभियान छ यसका जुन तिनवटा उद्देश्यहरू छन्, एउटा भ्रष्टाचारको अन्त्य, दोस्रो राष्ट्रियताको सम्वर्धन र तेस्रो राजनीतिलाई व्यापारीकरण नगर्ने। यी तिनवटा कुराहरूको प्राप्तिको लागि हामी झन् मजबुत रूपमा र सशक्त रूपमा अगाडि आउनेछौँ। र एउटा कुरा म यहाँहरू मार्फत भन्छु, हाम्रो अभियान शान्तिपूर्ण अभियान हो, हाम्रो अभियान अहिंसात्मक आन्दोलन हो, हाम्रो अभियान मानवतावादी अभियान हो। त्यसैले अहिंसा, सत्य, मानवतालाई जसले रोज्नुहुन्छ ती सम्पूर्ण नेपाली नागरिकहरू अब एक ठाउँमा उभिनु हुनको लागि सम्पूर्ण राष्ट्रवादी शक्ति, लोकतान्त्रिक शक्तिहरू र स्वतन्त्र नागरिकहरूलाई नेपालका लागि नेपालीको तर्फबाट म हार्दिक रूपमा आह्वान गर्दछु। दसैँ र तिहार भएको कारणले गर्दाखेरि यो चाडपर्वमा हामी सबैलाई चाडपर्वको मङ्गलमय शुभकामना दिन्छौँ र चाडपर्व पछाडि हामी सशक्त रूपमा अगाडि आउनेछौँ र चितवनमा हामी निश्चित रूपमा कार्यक्रम गर्नेछौँ।
यहाँहरूले शान्तिपूर्ण भने पनि सरकारी पक्षले जहाँ भेट्यो त्यहीँ ठोक्ने भन्ने उनको रणनीति छ, खुलेरै बोल्न थालिसकेका छन्, त्यसको डिफेन्स कसरी गर्नुहुन्छ?
हो, हामी निहत्थ नागरिक हौँ, हामी स्वतन्त्र नागरिक हौँ, हामी बल प्रयोग गर्दैनौँ, हामी हिंसा प्रयोग गर्दैनौँ। त्यसैले अब हाम्रा एजेन्डाहरू ठिक छन्, यो मुलुकको लागि जायज छ, ज्ञानेन्द्र शाहीले गरिरहेको काम यो मुलुकको हितमा छ भन्ने नागरिकलाई लाग्छ भने अब नागरिकले हामीलाई साथ दिनुपर्छ। यदि हाम्रो अभियान गलत छ, यो गलत अभियान हो, ज्ञानेन्द्र शाहीले गरेको काम गलत हो भन्ने लाग्छ भने हामीलाई साथ नदिनुहोस्, हामीलाई साथ चाहिँदैन। यदि हामीले गरिरहेको काम ठिक छ भने अब सम्पूर्ण नेपाली नागरिकहरू सडकमा आउनै पर्दछ, ऐक्यबद्ध बन्नै पर्दछ। अब नागरिक आन्दोलनको विकल्प छैन र जब नागरिक आन्दोलन उठ्छ तब यो मुलुकले निकास पाउनेछ। र अहिले यो मुलुक चाहिँ अन्याय, अत्याचार र व्यथितिको सङ्घारमा छ, यसको अन्त्य हुन जरुरी छ।
हजुर ल, मैले भने अलिकति मैले कुरा गरेँ।
ज्ञानेन्द्रजी र बालकृष्णजीले केही बोल्नु?
गर्नुपर्छ। कानुनी व्यवस्था, पत्रपत्रिका, सञ्चार माध्यम उनीहरूको आफ्नो सूत्रबाट यो घटना घटेको थाहा पाएपछि कानुनी व्यवस्थै त्यही किसिमको छ। हामीहरूले जाहेरी दर्ता गर्न जिल्ला प्रहरी कार्यालय काठमाडौँ गयौँ। चितवनको घटना भए पनि अहिलेको कानुनी व्यवस्था के छ भने जहाँ पीडित मान्छे छ त्यसैले नजिकको अड्डामा दर्ता गर्न पाउँछ। रवि लामेछानेलाई मुद्दा हाल्दा रवि लामेछानेकी श्रीमतीले यही जिल्ला प्रहरी कार्यालय काठमाडौँमा जाहेरी हालेको थियो। त्यो जाहेरी चितवन पठाएर कारबाही भयो। हामी जाहेरी दर्ता गर्न जाँदा प्रहरी प्रमुख एकजना सुवेदीजी हुनुहुँदो रहेछ, यो जाहेरी हामी दर्ता गर्न सक्दैनौँ। हामीहरूले सोध्यौँ उहाँलाई यसको कारण के हो भन्दाखेरि उहाँ के भन्नुहुन्छ भने यो कारण तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, मेरो मुखबाट भन्न नलगाउनुहोस् भन्नुभयो। त्यसपछि हामी हिजो चाहिँ सरकारी वकिल कार्यालय काठमाडौँमा गयौँ। काठमाडौँका सरकारी वकिल कार्यालयले यो जाहेरी छोडेर जानुहोस्, हामी सल्लाह गर्छौँ र जाहेरी दर्ता गर्ने नगर्ने विषयमा हामी चाहिँ के हो भने निष्कर्ष निकाल्छौँ भने अहिलेसम्म जाहेरी दर्ताको त्यहाँ हामीहरूलाई सूचना आएको छैन। आज हामीहरू मानवाधिकार आयोगमा गयौँ। मानवाधिकार आयोगले आइजिपी र जिल्ला सरकारी वकिल काठमाडौँलाई यो जाहेरी किन दर्ता नगरेको, यी अपराधीलाई किन कारबाही नगरेको, किन पक्राउ नगरेको, अविलम्ब कारबाही गर भनेर उहाँलाई आदेश दिएको छ। त्यसपछि पनि मानिराखेका छैन। अब यो के भयो भने राज्य आतङ्क भन्छ नि, कानुन चाहिँ सत्तामा बस्नेलाई मात्रै प्रयोग हुने, सत्ताभन्दा बाहिरको मान्छेलाई अन्याय अत्याचार गरिन्छ भने न पुलिसले काम गर्ने, न सरकारी वकिलले काम गर्ने, न अदालतले काम गर्ने। ज्ञानेन्द्र शाही उपरको यो तेस्रो आक्रमण हो। तेस्रो आक्रमणमा कुनै पनि कारबाही हुँदैन। अर्थात् एकातर्फ ज्ञानेन्द्र शाही र नेपालका लागि नेपाली, एकातर्फ यो दुई तिहाईको सरकार र संसदवादी पार्टी दुई खेमा अहिले देखियो। अब अहिले यो जुन चाहिँ तपाईँको अहिले दुई तिहाईको सरकार अथवा यो जुन व्यवस्था अन्तर्गतका मान्छे यति बढी डराइसके, एक्लै ज्ञानेन्द्र बहादुर शाहीले यो व्यवस्था खान आँटे, अब यिनलाई सिद्ध्याउनुपर्छ भन्ने मान्यतामा भाला लिएर जुन तपाईँहरूको सामाजिक सञ्जालमा देखिएको छ, यस्तो आतङ्क त हिटलरका बेलामा पनि हुँदैन थियो, मुसोलिनीमा पनि हुँदैन थियो। त्यसैले हामी निवेदन के गर्न चाहन्छौँ भने अब यसको औषधि एउटै मात्रै छ, जनता सडकमा आउने, जनताको अधिकारका लागि हाम्रो संविधानले दिएको बोल्न पाउने हक, शान्तिपूर्ण भेला दिने हक र ज्ञानेन्द्र शाही लगायतका मान्छेलाई विभिन्न जिल्लामा उहाँले प्रतिबन्ध लगाउनु भयो। अहिले पनि सामाजिक सञ्जालमा र सञ्चार माध्यममा सरकारी गुन्डाबाट के भनिएको छ भने हामी ठेगान लाउँछौँ, हामी सिद्ध्याइदिन्छौँ। यो भनेको के हो भने नेपालमा कानुनको शासन सकियो, नेपालमा अब हुकुमी शासन आयो, आतङ्कवादी चाहिँ सरकारमा छ, पूर्व आतङ्कवादी चाहिँ सरकारमा भएको कारणले यो अवस्था आयो।
नो, एकछिन बस्नु न, एकछिन बस्नु न, के भयो?
अब एकछिनलाई मानौँ यो चाहिँ तपाईँको दुई तिहाईको सरकारको चाहिँ उपलब्धि जनतालाई दिएको भनेको चाहिँ ज्ञानेन्द्र शाही जो तपाईँहरूको
जसले मलाई आक्रमण गरे उहाँहरूका सन्तानले पनि भोलि यो देशको विकास भयो भने फाइदा लिने नै हुन्। म एउटा आग्रह के गर्छु भने ती युवाहरूको भविष्य नबिगारिदिनुहोस्। र अर्को, अहिले उहाँको शक्ति र शासन सत्ता छ, कारवाही नहोला रेणु दाहाललाई, प्रचण्डलाई, तर तपाईँ ढुक्क हुनुहोस्, यो मुद्दा लाग्छ र सत्ता पल्टिन्छ र मरिसकेको हड्डीलाई ल्याएर पनि कारवाही गर्छौँ हामी।
म एउटा कार्यक्रममा छु।
यसमा दुई मत छैन, यो डराउनु पर्ने कारण छैन। हस्, धन्यवाद।